साथीहरू, म फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा ब्रान्ड न्यू भिडियो लिएर अन विथ महेश युट्युब च्यानलमा। आशा छ तपाईँहरूलाई आजको भिडियो पनि मन पर्नेछ र आजको अर्को एउटा नयाँ बिजनेस जुन तपाईँहरूलाई मैले अघिल्लो भिडियो बनाएको थिएँ, टोकन अफ लभ बनाएर तपाईँले आफ्नै देशमा बसेर लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ महिनामा भनेर, त्यो भिडियो पनि धेरै साथीहरूले मन पराउनु भएको छ। र आज मैले अर्को एउटा भिडियो लिएर आएको छु जुन थम्बनेलबाट तपाईँले थाहा पाइसक्नु भएको छ। आफ्नै देशमा बसेर हामीले यो अहिले मैले जुन बिजनेस भन्दैछु त्यो गरेर पनि मासिक 1-2 लाख मजाले कमाउन सक्नुहुन्छ। हेर्नुहोस्, आइडी कार्डको डोरी प्लस कीरिङ्ग बनाएर हेर्नुहोस्, हेर्नु है त साथी, यो आइडी कार्डको डोरी भयो, अब यो कीरिङ्ग भयो, हेर्नुहोस् त यो कीरिङ्ग यो बनाएर आफ्नै देशमा बसेर मजाले 1-1.5 लाख कमाउन सक्नुहुन्छ। अब यो गर्नलाई के चाहिन्छ? सर्वप्रथम एउटा प्रिन्टर चाहियो, सब्लिमेसन प्रिन्टर। त्यसपछि त्यसले पछि के के काम गर्ने मैले सबै तपाईँहरूलाई एउटै मेसिनबाट हामीले मल्टिपल काम गर्न सक्छौँ र त्यो सबै जानकारी मैले दिँदै जान्छु आगामी भिडियोमा। फेरि अर्को के गर्ने त्यो विषयमा म बनाउँछु। र आज सब्लिमेसन प्रिन्टर एउटा चाहियो। मैले चाहिँ तपाईँलाई के प्रिफर गर्छु भने हुन त एप्सनको एल 1800 मैले त्यो प्रिफर गर्छु। यदि त्यो गर्नुहुन्न भने अहिले अर्को एल 18050 आइसक्यो र एल 8050 नयाँ एप्सनको प्रिन्टर आइरहेको छ र त्यो सब्लिमेसन प्रिन्टर तपाईँले सब्लिमेसन इङ्क हुन्छ, दुईवटा इङ्क हुन्छ हामीसँग, हेर्नुहोस् गाइस, एउटा रेगुलर इङ्क हुन्छ भने अर्को सब्लिमेसन इङ्क हुन्छ। हेर्नुहोस्, यो सब्लिमेसन रेगुलर इङ्क हाल्यो भने तपाईँले फोटोहरू प्रिन्ट गर्न सक्नुहुन्छ भने यो सब्लिमेसन प्रिन्ट चाहिँ हामीले हिट ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यसको विभिन्न अरू प्रडक्टहरू के के बन्छ मैले आगामी दिनमा लिएर आउँछु। र आजको कुरा चाहिँ तपाईँलाई यही ल्यान्यार्ड यो हामीले पेपरमा प्रिन्ट गरिसकेपछि बल्ल अनि हिट ट्रान्सफर गरेर यो डोरीमा बनाउँछौँ हामी कीरिङ्ग। जस्तो त्यसको लागि सब्लिमेसन रोल पाउँछ, डोरी हेर्नुहोस् त यस्तो पाउँछ होइन, यो डोरीमा हामीले प्रिन्ट गरिसकेपछि यस्तो हुने हो र आफ्नो डिजाइन तपाईँले बनाउनु पर्ने हुन्छ, कसको लागि बनाउने त्यो बनाइसकेपछि बल्ल अनि यस्तो बन्छ। हेर्नुहोस् त, यो रोल चाहियो होइन, यो कहाँ पाउँछ त्यो सबै मैले तपाईँहरूलाई भनौँला होइन। अनि त्यो भइसकेपछि सब्लिमेसन पेपर पनि आउँछ, त्यो पनि रोलमा आउँछ। हेर्नुहोस् त यसरी यो सब्लिमेसन पेपर चाहियो। अनि अब अरू सामग्री भनेको क्लिप र अब हुक चाहिन्छ अनि रिङ चाहिन्छ। यदि कीरिङ्ग बनाउने हो भने रिङ चाहिन्छ। पेपर भयो, डोरी भयो, सब्लिमेसन होइन, पेपर भयो। अब चाहिन्छ तपाईँलाई यदि कीरिङ्ग बनाउने हो भने यस्तो रिङ पाउँछ, हेर्नुहोस् गाइस, यो रिङ चाहियो। अनि त्यसपछि चाहियो तपाईँलाई अब डोरी बनाउनको लागि हुक चाहिन्छ।
डग हुक भन्छ, हेर्नुहोस् त। अनि अब क्लिप चाहिन्छ, हेर्नुहोस् होइन, यो क्लिप यति भएपछि बन्छ। अब कसरी बन्छ त भिडियो स्किप नगरी हेर्नु होला, म देखाउने छु। अब तपाईँले मासिक 1-2 लाख कसरी कमाउने त यही काम गरेर, त्यो भन्न गइरहेको छु। यता सुन्नुहोस्, यो भनेको स्कुल कलेजहरूलाई चाहिने हो र कुनै इभेन्टहरूलाई पनि चाहिन्छ यो आइडी कार्डको डोरी होइन, डिजिटल ल्यान्यार्ड। अब तपाईँले मासिक 1-2 लाख कमाउन यो सजिलो छ। यसको मार्केट प्राइस हुन्छ तपाईँको 100 रुपियाँसम्म मजाले जान्छ डाइरेक्ट कस्टमरलाई होइन। भने अब यदि यो बिजनेस हामीले स्टार्ट गर्ने हो भने फर्स्ट अफ अल हाम्रो टार्गेटको प्रेसहरूलाई नै लिने, जस्तो कुनै फोटो स्टुडियो, अहिले आइडी कार्ड बढी जस्तो फोटो स्टुडियोहरूले पनि गरिरहेको हुन्छ होइन, तर सबैसँग यो मेसिन हुँदैन, यो बुझ्नुहोस् होइन। सबैसँग यो मेसिन नभइसकेपछि उनीहरूलाई हामीले कन्ट्याक्ट गर्ने भन्नाले आफ्नो मार्केटिङ त छँदैछ र तपाईँले डाइरेक्ट पनि आफैले स्कुल कलेजहरूमा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन मैले पनि गर्ने त्यही नै हो। 1-2 लाख कसरी कमाइन्छ भन्दाखेरि यता सुन्नुहोस्, यो एउटा मात्र त गरिँदैन, एउटा मात्र अर्डर आउँदैन, कम्तीमा पनि 100-200 वटा अर्डर आउँछ गाइस होइन। डोरी त अब सहकारीहरू छ, विभिन्न सङ्घ संस्थाहरू हुन्छ, उनीहरूको लागि स्टाफहरू 20-25 जना भइ नै हाल्छ। र मेन टार्गेट भनेको हाम्रो स्कुल कलेजलाई नै टार्गेट गर्ने हो होइन। अब यो कलेजहरूलाई त चाहि नै रहन्छ यो कीरिङ्ग त झन् अहिले के छ भने प्रमोसनको लागि कुनै इभेन्टहरू गर्दा प्रमोसन गर्नको लागि यो कीरिङ्ग दिने चलन छ र यो सदाबार यो गइ नै रहन्छ कीरिङ्ग होइन। र कम्तीमा पनि कीरिङ्ग 200 500 इभेन्ट हेरेर होइन, अब 1000 2000 पनि हुनसक्छ। र मैले नै गर्दाखेरि 1000 त मिनिमम 1000 500 त अर्डर आइरहेकै हुन्छ यही कीरिङ्ग, 1000 500 होइन। अब किरिङको प्राइस छ तपाईँको मार्केट प्राइस 45, थोरै गर्नेहरूलाई जुन 50-100 पिसभन्दा कम गर्नेलाई 45 छ भने अब 100भन्दा माथि गर्दाखेरि 35 इन्टु 100 गर्दाखेरि पनि 3500 हुन्छ, 100 एउटा गर्दा 3500 हुन्छ होइन। अब यसमा मार्जिन पनि छ, यो पनि म भनौँला तपाईँलाई। र 3500 गर्दा 50% नै मार्जिन आयो भने पनि त 1700 त तपाईँलाई प्रफिट भइहाल्यो। अब यो 1000 पिस गर्दाखेरि के हुन्छ, 17,000 प्रफिट भयो नि होइन, किनभने 35,000को काम हुन्छ 1000 पिस गर्दा। जुन 1000 पिस दुईजनाले तपाईँले 2 दिनमा तयार गर्न सक्नुहुन्छ मजाले, 2 दिनमा 35,000को काम हुन्छ भनेपछि अब 15,000 तपाईँलाई अर्डर आयो भने कति दिन लाग्ने भयो? एक महिना। एक महिनामा 15,000 बनाउँदा कति हुने भयो हिसाब गर्नु त, 5,25,000 हुन्छ होइन 15,000 पिस बनाउँदा। किनभने यही बिजनेस मोडललाई तपाईँले मार्केटिङ गर्नुभयो भने त यही नै गर्ने हो नि मजाले। दायाँ लागि यही मात्र गर्दाखेरि नै महिनामा दुईजनाले 15,000 पिस आरामले बनाउन सक्नुहुन्छ। 15,000 2,55,000 हुन्छ, 2,55,000 यो नेट प्रफिट। मैले त्यही भएर थम्बनेलमै सुरुमै भनेको थिएँ नि, 1-2 लाख आरामले आफ्नै देशमा बसेर तपाईँले कमाउन सक्नुहुन्छ। र आजको बिजनेस मोडल यही नै थियो। तपाईँले आफ्नो देशमा बसेर आफ्नो फ्यामिलीसँग बसेर यो काम गर्नुभयो भने आरामले 1-2 लाख मजाले कमाउन सक्नुहुन्छ। र यही थियो।
अब मार्केटिङ गर्नको लागि मैले भनिहालेँ, स्कुलको नयाँ सेसन सुरु हुनुभन्दा अगाडि 2-3 महिना अगाडि हामीले फागुन चैतदेखि नै स्कुलहरूमा गएर हामीले आफ्नो मार्केटिङ गर्न सक्छौँ र स्कुलको डाइरेक्ट आफैले काम गर्दा झन् तपाईँलाई प्रफिट हुन्छ। मैले त किरिङको मात्र भनेको है त्यो, अब डोरीको फेरि बढी हुन्छ, डोरी 75-80मा मजाले जान्छ डाइरेक्ट होइन। यो कीरिङ्ग मात्र बनाउँदाखेरि पनि त्यो 2 लाख कमाउन सक्नुहुन्छ। जसले आइडी कार्डहरू बनाउनुहुन्छ, विभिन्न डिजाइन प्रिन्टिङको काम गर्नुहुन्छ नि, उहाँहरूलाई कन्ट्याक्ट गरेर चिप रेटमा दिनुभयो भने मार्केटिङ नै गर्नु पर्दैन र आरामले आफू काम मात्र गरेर उनीहरूलाई दिए पनि हुन्छ। त्यसो गर्दाखेरि पनि राम्रै प्रफिट हुन्छ। अब कसरी गर्ने म डिटेलमा देखाउँछु है त। साथीहरू हेर्नुहोस् त, यसरी यहाँ प्रिन्ट भइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ राखिरहेको छु, हेर्नुहोस् प्रिन्ट भएको। अब पेपर काट्छु, पेपर छ, यसलाई मैले बिचमा काट्छु। यो A3 साइजको पेपर हो होइन, अब यसलाई बिचमा काटेपछि एउटा तल हाल्छु, एउटा माथि हाल्छु। यसरी हेर्नुहोस् त, हिट चाहिँ 200 छ हेर्नुहोस्, त्यो ग्रिन होइन, अनि उता 55 सेकेन्ड, 200मा 55 सेकेन्ड। अब 97 भयो। अब योभन्दा माथि जान त जान्छ, यतिमा गर्दा नि हुन्छ। अब मैले सुरु गर्छु गाइस हाल्न। एकजना सहयोगी चाहिँ चाहिन्छ,
नभए हुन्छ नि।
अर्को पछाडि आउनु थियो। यसरी ल हेर्नुहोस् गाइस, मुनतिर हाल्ने एउटा, अघि जुन काटेर लिएर थिएँ नि त्यसलाई एउटा मुनतिर राख्ने अनि यहाँ मिलाउनु पर्छ गाइस यो लाइन अनुसार। हामीले चाहिँ यहाँ 7वटा डोरी एकचोटिमा अटाउने गरेर बनाउँछ। त्यो गरेपछि पेपर पनि वेस्ट जाँदैन, वेस्टेज। अनि यो छेउकोमा चाहिँ स्ट्यापलर लगाउने। अब यसरी अब अर्को माथिबाट हाल्ने। अब यति गरेपछि अब यहाँ मिलाउनु पर्छ यो सेन्टरमा पर्छ पर्दैन यसरी मिलाउनु पर्छ यहाँ हेरेर। अनि माथिबाट स्ट्यापलर लगाइदिने। अब यो साइडमा हेर्नुहोस् त, यसरी सेन्टर पर्छ कि पर्दैन त्यो हेरेर यसरी मिलाउने। धेरै पनि लाग्दैन यो, अब काम गर्दा गर्दा। अब यहाँ स्ट्यापलर लगाइदिने भयो। त्यसपछि अब हिट प्रेस गर्ने गाइस। अब यसरी यो हिट प्रेस गरिसकेपछि अब हाम्रो 55 सेकेन्ड त्यहाँ टाइम राखेको छ, 55 सेकेन्डभित्र त्यो डोरी तयार हुन्छ। भिडियो स्किप नगरी हेर्नु। यसमा चाहिँ हाम्रो त्यो इङ्क ग्यासै बन्छ गाइस, यो हिटले, अनि त्यो डोरीमा डाई नै हुने भयो। यो डाई कलर सब्लिमेसन इङ्क हो। र यसरी यो आइडी कार्डको डोरी, ल्यान्यार्ड, डिजिटल ल्यान्यार्ड, सब्लिमेसन ल्यान्यार्ड जे भने पनि त्यो डोरी र कीरिङ्ग बनाएर तपाईँले आफ्नै देशमा बसेर आफ्नो फ्यामिलीसँग कोही भएन भने आफ्नो बुढाबुढीलाई काम हुन्छ मजाले। ल अब भइसक्यो, हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब अगाडि पछाडि नै भइसकेको छ। अब उताबाट म्याडमले तान्नुहुन्छ। अब फेरि यसरी अर्को हाल्छौँ हामी। यो एकदम हिट हुन्छ गाइस, एकदम होस पुऱ्याउनुपर्छ।
पुरानो के हुन्छ, बेहोस हुन्छ।
होस पुऱ्याएन भने हात जल्न सक्छ, यो हिटले दुर्घटना हुन सक्छ। यो 200 डिग्री सेन्टिग्रेडमा हिट भइरहेछ यो क्ले। सो गाइस एकदम बी केयरफुल। यसरी ल हेर्नुहोस् त गाइस, यसरी अब आफ्नो काम आफै गर्न सकिन्छ। यसरी सेन्टर मिलायो र अब एक त यो डिजाइन नै हामीले मिलाइसकेको हुन्छ, अनि त्यसलाई सेट मात्र गर्ने हो है गाइस। अनि स्टेपलर पिन लगाइदिने, अब फेरि प्रेस गर्ने, एउटा बिचमा लगाइदिन सक्नुहुन्छ यस्तै गरेर। तपाईँहरूलाई उत्तर दिँदै जान्छु र थप जानकारीको लागि भिडियो पनि बनाउँदै जान्छु। सो गाइस, अनलाइन अर्निङ मात्र होइन, मैले नेपालमै तपाईँहरूले गर्ने धेरै काम जुन प्रिन्टिङ रिलेटेड कामहरू छ त्यो सबै कुरा जानकारी दिनेछु। हेर्नुहोस् त, यसरी तल माथि मजाले प्रिन्ट हुन्छ। रोल हामीले प्रिन्ट गरिरहेको थियौँ होइन, अब यसरी कटिङ गर्ने। हेर्नुहोस् त गाइस, अब त्यो कटिङ गरेर अब क्लिप गर्ने, हेर्नुहोस् यहाँ होइन। अब यसलाई चाहिँ हमरले ठोक्ने, हेर्नुहोस् है गाइस, यहाँ राख्ने अनि हमरले यहाँ हान्ने, ए हेर्नुहोस्। अब राम्ररी फिनिसिङ हुन्छ त्यसपछि। हेर्नु त,